भोलि बिहान भुन्टीलाई लिएर चौकी जानुपर्छ। भुन्टी र भूमिका बिचको मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नुपर्छ।
माफ गर्नुहोला दाइ, म चौकी चाहिँ कुनै पनि हालतमा जान्न।
दर्शकवृन्द नमस्कार। भुन्टी सिरियलको अर्को रिभ्यू भिडियोमा स्वागत गर्दै दर्शकवृन्द लागौँ विषयवस्तुतर्फ। हो दर्शकवृन्द, भुन्टीलाई यति बेला सबैले हेला गरिरहेका पात्र हुन्। भुन्टीलाई आफ्नै श्रीमानले पनि अब विश्वास गर्न छाडेका छन्। उनलाई यति हेला गरेका छन् कि हरेक कुराहरूमा उनले व्यवस्था गर्न थालेका छन् कि भुन्टीलाई अब जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने उनको मनमा त्यो सिर्जना भइरहेको छ दर्शकवृन्द। किनभने भुन्टीले त्यति रोइरोइ कुरा गर्दा पनि उनको आँखाबाट आँसु झरेको छैन, उल्टै भन्न थालेका छन् कि आज भोलि त खुसी लाएर पनि आँसु झर्दा रहेछन् भन्दै उनले भनिरहेको हामीले देखेका थियौँ। हो दर्शकवृन्द, हस्पिटलमा पनि आफ्नो आमाहरूसँग भेट हुन दिएका छैनन्। हस्पिटलको बेडमा आमा छटपटाइरहँदाखेरि घरमा ढोका लाएर थुन्न खोजेका छन् भूपेन्द्रले। उनले आफ्नै गाडीले हानेको मान्छेलाई पनि भेट्न जान दिएका छैनन् र उता उनलाई जसरी पनि चौकी लगेर मात्रै कारवाही गर्ने भनेर एकोहोरो मुडमा चलिरहेका छन् भूपेन्द्र। दर्शकवृन्द, के साँच्चै नै भूपेन्द्रले भने जस्तै होला त आगामी दिन? भुन्टीले के सधैँ यस्तै दुःख पाइराख्ने होलिन् त कि भुन्टीको आँसुले नै गर्दाखेरि सबै चलेको छ त दर्शकवृन्द? भूपेन्द्रको परिवारका सदस्यले जसो गरे पनि हुने, जे गरे पनि हुने, तर ती भुन्टीले केही कुरा गर्न पनि नहुने, कस्तो विडम्बना दर्शकवृन्द। उता भुन्टीले जसरी पनि जेल हाल्नुपर्छ भनिरहेकी छिन्, बालकुमारीले पनि त्यसै भनिरहेकी छिन् दर्शकवृन्द। उता बालकुमारीले सबै कुरा फेरि छोरासँग लाउन भ्याएकी छन् भने उता ती भुवनले पनि राम्रोसँग सम्झाएका छन् उनलाई, तपाईँकै कारण होला, तपाईँकै गल्तीको कारणले बुवाले थर्काउनु भएको होला, तपाईँले किन यस्तो गर्नुभएको छ, राम्रोसँग मिलेर बस्नुहोस् न भन्दै उनले भनिरहेका छन्। बुवालाई पनि फोन गरेर सम्झाएका छन् ती भुवनले, तपाईँले किन यस्तो बुझ्ने मान्छे भएर पनि यस्तो गर्नुभएको बुवा, तपाईँले यो सबै बुझ्नुपर्छ है, राम्रोसँग काम गर्नुहोला भन्दै उनले भनिरहेका छन्। र उनले नराम्रो आरोप लगाइसकेपछि बुवा र मेरो सम्बन्धको बारेमा नराम्रो औँला उठाइसकेपछि मैले केही कुरा गरेको हुँ छोरा भनेर भनेका छन् भने उता ती भुवनले तपाईँ चिन्ता नगर्नुहोस् बुवा, तपाईँ सम्हालिनुहोस् र तपाईँले अब त्यस्तो काम गर्नु हुँदैन है, मार्नु हुँदैन, तपाईँ नै यसो गर्नुभयो भने के हुन्छ त भन्दै फेरि सम्झाएका छन्। हो दर्शकवृन्द, हस्पिटलबाट रुँदै रुँदै फर्किएकी ती भुन्टीले आफूले दाईले भनेका कुराहरू पनि सम्झेकी थिइन्। दाईले भनेका थिए हस्पिटलबाट आउँदै गर्दा तिमी कहिले कुनै पनि हालतमा चौकी नजानु है, चौकी गयो भने जसरी पनि तिमीलाई फसाउने छन्, हामी त कमिला सरी हौँ, हाम्रो के नै लाग्छ र हुने खानेहरूको सबै लाग्छ, तिमी नजानु, तिमी गयो भने फसाउँछन् र हामीलाई मुद्दा लड्दा लड्दै वर्षौँ लाग्छ भनेका थिए भने भुन्टीले त्यही कुरा सोच्दै गर्दाखेरि उनी जब घरमा आउँदै थिए र उनीहरूबीच कुराकानी हुँदै गर्दा भूपेन्द्रले पनि भनेका थिए चौकी जानुपर्छ र भुवनले पनि भनेका थिए कि भोलि बिहानै चौकी जानुपर्छ है भुन्टी, तिमी निर्दोष छौ भने नडराउ भन्दै गर्दा त्यो विगतको कुरा सम्झेर उनले म जाँदैन सरी दाई, कुनै पनि हालतमा म जाँदैन, मलाई फसाउनु भयो भने भन्दा उनी त्यहाँबाट निस्किन्थिन् र भूपेन्द्रले भन्छन् यसैको बानीले गर्दा मलाई शङ्का लागिसक्यो आजभोलि, यसैले गल्ती गरेकी छ के भन्ने लागेको छ। उज्यालो हुँदै गर्दा भुन्टी अर्को दिन हस्पिटल जाने भनेर हिँड्न थालेकी हुन्छन् दर्शकवृन्द। त्यहाँ उनी टिफिनमा खाना बोकेर आफ्नो आमालाई र ती व्यक्तिलाई भेट्न जानलाई भूपेन्द्र रोक्न खोज्छन्। दुवैजनाबीच भना भन्नुहुन्छ, धेरै झगडा हुन्छ दर्शकवृन्द। झगडा हुँदै गर्दा त्यहाँ नाना थरी पनि भन्छन् भूपेन्द्रले भुन्टीलाई हस्पिटल जाँदा आफ्नै दाईसँग पनि भेट हुन बात लगाएका छन्। आमालाई भेट्न भनी कौसी कौसी गएर दाईसँग भेट हुने कस्तो हो तिम्रो नियत भन्दा भुन्टीले भनेकी थिइन् अब दाईसँग भेट हुनु पनि नपाउने, तपाईँले आफ्नी बहिनीसँग भेट हुनु भयो भने मैले त्यस्तै भन्न मिल्छ र भनेर उनले भनिरहेकी थिइन् दर्शकवृन्द। त्यो भन्दै गर्दा मेरो त आफ्नै बहिनी हो, के तेरो बहिनी हो र भनेर उनले फेरि जवाफ दिएका थिए भूपेन्द्रले। दर्शकवृन्द, त्यतिकै हुँदै गर्दा उनले धेरै चिच्याई चिच्याई रोइरहेकी थिइन्। अन्तमा उनले भनेका थिए अब यस्तै हो भने श्रीमान श्रीमतीसँगै बस्न पनि गाह्रो हुनेछ, अब सोच्नुहोला, अब अलग्गै बस्नुपर्छ भन्दाखेरि मलाई छोडेर जान्छौ र भन्ने कुरा गरेकी छिन् दर्शकवृन्द। नखाएको विष पनि लागेको छ भुन्टीलाई यति बेला दर्शकवृन्द। जसरी भए पनि चौकी लाने भन्ने उनको योजना छ। भुन्टी र भूपेन्द्रबीच झगडा भइरहेको हुन्छ र गाउँलेहरूको कुल आएर ज्यान मार्ने ज्यान मारा बाहिर निस्के, मान्छे मारेर घरभित्र बस्न पाइन्छ भन्दै मान्छेहरू त्यहाँ भित्र पसेका छन्, गेटभित्र पसेका छन्। माथिबाट उनीहरू अल्मलिएका छन्। दर्शकवृन्द अचम्म परेका छन्। अब के होला त उनीहरूको घरमा आगो लागेको छ, ती गुन्डाहरूले आगो लगाइदिएका छन्। दर्शकवृन्द हो, यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहे। फेरि अर्को भिडियो भेट होला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, धन्यवाद।